साथीहरू नमस्कार, म विपना कोइराला। स्वागत छ तपाईलाई जडिबुटी युट्युब च्यानलमा। आज म स्त्री रोगहरूमा उपयुक्त घरेलु औषधिहरू बारे जानकारी दिन गइरहेको छु। साथीहरू, यस्तै यस्तै जानकारी युक्त भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईका पनि कुनै समस्या छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। महिलाले निमको पात हुनेबाट धेरै फाइदाहरू पाउनुहुन्छ, त्यसैले आज यसको बारेमा चर्चा गर्नेछु। 1. कीटाणुनाशक गुणले योनिको कीटाणु मुक्त पार्दछ। 2. जुकानाशक हुन्छ। 3. नाक छाती खुलाउने काम गर्छ। 4. छालाको रोगमा उपयुक्त हुन्छ। 5. पातको रसले घाउ, लुतो, खोइरो निको पार्छ। 6. सुकाएको फूलले पेट दुखेको सन्चो हुन्छ। प्रयोग गरिने भाग: पात, फूल र फल। तयार गर्ने विधि: 8 देखि 10 वटा पात पखाली मसिनो पारेर पिस्ने। पिनेको लेदोलाई गजमा राखेर औलाले मिलाई बुटी जस्तो बनाउने र धोगोले बाँध्ने। मात्रा: सुत्नु अघि पहिले योनिलाई सफा पानीले धुने। निमको बुटीलाई योनिभित्र राख्ने। बिहान उठेपछि बुटीलाई निकालेर फाल्ने। यस प्रकारले 15 दिनसम्म निमको बुटीको प्रयोग गर्दा योनिको समस्या निको हुन्छ। सावधानी: योनिभन्दा बाहिर कम्तीमा 4 इन्च धागो बाँकी हुनुपर्दछ। त्यसो भएमा बुटी सजिलै निकाल्न सकिन्छ। नोट: निमको पातलाई पानीमा 20 मिनेटसम्म उमाल्ने। त्यसरी उमाले सेलाएको पानीलाई सफा बाटामा राखी त्यस पानीमा 20 मिनेटसम्म बस्ने। बुटी राख्नुभन्दा पहिले त्यसो गरेमा छिटो फाइदा हुन्छ। साथीहरू, तपाईका कुनै समस्याहरू छन्, सल्लाह सुझाव छन् भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।